राम्रो है।
अब कहाँ हेर्ने मान्छे सबैको आउँछ। यति हो हेर्न आएको। मेसी झ्याल्टी।
हराए पनि तर हामी हारेका।
यसरी भन। हेलो गाइज, आज हामी माझीकुना जान लागेको। अब हामी हिँड्छौँ। बाई। आमाले भन्नुभएको लिभन ट्री चाहिँ माझीकुना देखाउन लाने हो। मेरो नेल्स। लिभन ट्री चाहिँ माझीकुना देखाउन लाने हो भन्नुभएको। हजुर, माझीकुना देखाउन लानु लागेको लिभन ट्रीलाई। अब यहाँ मैले जे जे कुरा लिएर जान्छु सबै माझीकुनामा देखाउन लिएर जानु लागेको माझीहरूलाई। यस्तो होइन गाइज, आमाले चाहिँ नि भनिदिनु भयो।
अब चाहिँ हामी बाटोमा निस्किसक्यौँ। अब गाडी आउँछ अनि हामीहरू जान्छौँ गाडीमा। हामीहरू गाडीमा चढिसक्यौँ। म चढेँ, शिशिर यता छ, मम्मी अगाडि हुनुहुन्छ। अब हामी सिधै पृथ्वी चोकमा पुग्यौँ। पृथ्वी चोक कस्तो चेन्ज भइरहेछ अहिले सबै। यो चाहिँ पोखरा घर हो, त्यो भनेको के हो चाहिँ मलाई थाहा भएन होइन, तर यो कस्तो चेन्ज भइरहेछ कि पुरै खाली है, देख्दाखेरि पनि राम्रो देखिरहेछ। तर यो अलिकति म्यानेज हुने हो भने चाहिँ एकदमै राम्रो देखिन्छ यो ठाउँ चाहिँ। अर्को साइड चाहिँ यस्तो थियो। अब हामी मामा घर पुगिसक्यौँ।
आज चाहिँ हामी माथि कुडा हो कि माथि खोला जान लागेको हो?
माछी मार्न हेर्दै हौ आजलाई चटनी माछी मार्न।
ए, माथि कुना जान लागेको हो।
के भन?
माथि कुना। हाई कमला भन्छ।
हामी चाहिँ विजयपुरतिर आउन लाग्यौँ। विजयपुर कटिसकेपछि हाम्रो आर्मीको ब्यारेक आउँछ, हामी त्यो बाटो हुँदै जान्छौँ।
3, 2, 1, go. Sa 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 sa.
ल, यहाँले गाइदिन्छ, ल लगाऊ।
तिमीलाई मन पर्यो आफ्नै दिलमा कसो गर्ने यो?
आमाहरूले चाहिँ हामीलाई तालचोकमा वेट गरिराख्नु भएको थियो र उहाँहरू पनि आइपुग्नुभयो। अब हामी यता सिटहरू म्यानेज गरेर अनि हामीहरू हिँड्यौँ। तालचोकबाट भित्र छिर्यौँ। त्यसपछि यो बाटो सिधै गइसकेपछि यसमा बस पार्क जस्तो एउटा ठाउँ आउँछ, त्यहाँबाट हामी जान्छौँ। यो सिधै बिएनजिला समथिङ के थियो नि हो, त्यो बाटो हुँदै जान्छौँ र हामी आइपुग्यौँ।
हेलो।
ल।
हामी पार्किङबाट सिधै झरेर the old बोट रेस्टुरेन्टमा गयौँ। त्यो चाहिँ माझीकुनाको अर्को साइड हो।
लाइन लाएर आउनुभयो सब।
हेलो।
हिँड हिँड यहाँ नि।
यहाँ होइन, यो त यति टाढा।
तालै राम्रो है। यहाँ नि आइज। के देखियो?
यही हो माझीकुना।
यो चाहिँ माझीकुना भनिन्छ।
कुना झन् मेन कुना यही हो।
मेन ओ उता लडाउला राम्रोसँग।
आज चाहिँ सिसीले यहाँ मस्त स्विमिङ गर्ने भनेर आएको थियो, तर हामीहरूले हेर्दाखेरि यस्तो गहिरो रहेछ कि हामीहरूले त्यसको प्लान ठाउँको ठाउँ क्यान्सल हानिदियौँ।
बथानै त चार पाँचवटा।
कहाँको पानी आयो यहाँ?
खै
ऊ माछा, ऊ माछा कति धेरै।
कहाँ हो त नि? यहाँ त देखिएन, यहाँ त आकाशमा त देखियो कि भिडियोमा त।
देखियो देखियो माछा।
ऊ चल कस्तो यता केही ल्याइएन दिने कुरा।
यहाँनिर देख्यो देख्यो।
यही माछा मार्न पाए भए त है।
माछा चाहिँ यहाँबाट नभएर पारी माछा मार्ने ठाउँ छुट्टै रहेछ, त्यहाँबाट ल्याउनु हुँदो रहेछ। यो हट पनि कस्तो राम्रो, गर्मीमा मस्त बसेर चिल गर्नको लागि रमाइलो रहेछ।
अब कहाँ हेर्ने मान्छे सबैको आउँछ त नि, को को मान्छेले हेर्छन्।
हामी त आउनै पर्छ। तपाईँ आउनु भएन, जाने हेम्जामा हेम्जामा।
हामीहरू चाहिँ तल कस्तो रहेछ भनेर एक लट हेऱ्यौँ अनि माथि आएर भ्यू हेर्दैछौँ। अब मैले जुन भनेको थिएँ नि पारी माछा मार्ने रहेछन् भनेर, त्यो व्हाइट कलरको हल्का टराहरू जस्तो देखिएछ नि, हो त्यही नै हो। र भ्यू यस्तो राम्रो छ यहाँनिरको चाहिँ, the world बोट। बुवा चाहिँ यहाँ मस्त के हेरिराख्नु भएको छ थाहा भएन, एक्लै बसेर माथि तल यताउता हेरिराख्नु भएको थियो। सायद ग्रिल चिकन कसरी बनाउ, सरी ग्रिल फिस कसरी बनाउँछन् भनेर होला। अनि यता चाहिँ एकजना बुवा लिन जानुभयो हेम्जा बुवालाई, अनि त्यसपछि फेरि त्यो मामा लिन जानुहुन्छ, अनि कोही नभएर फेरि यता हजुरबा पनि लिन जान्छु भनेर भन्दै हुनुहुन्थ्यो कि। यस्तो रमाइलो भयो।
हामी खोज्नु जानु पर्ला आज त फेरि। अब तिनजनै हराउनु भयो। ओहो,
ल सब ताली बजाउनु।
हामीहरू चाहिँ बिहानै गएको थियौँ नि त, त्यही भएर खाना सेट नै हामीले मगाएर खायौँ। यहाँनिर पापड, सलाद अनि दही, यो के हो, फिस, दाल, तरकारी, साग, करेला, चटनी। चटनी एकदम मिठो थियो। ल अरू सबै कुरा पनि मिठो थियो, तर चटनीमा छुट्टै स्वाद थियो। अनि मलाई माछाको झोलवाला पनि एकदमै मन परेको थियो, एकदमै मिठो थियो।
हजुर के छ? ठिक छ? ल खाना यतिको राम्रो छ भनेर चाहिँ नि भन्ने भलगमा।
खाना एकदमै मिठो थियो, साँच्चीकै नै एकदमै मिठो थियो। अब हामी यहाँबाट सुसान मामालाई पनि लिएर सबैजना निस्कियौँ।
भोइस ओभर म पछि गर्छु। हामीहरू अब खाएर निस्कियौँ। अब कता कता घुम्न जाने हो थाहा भएन। म त यति चढ्दा नि यति हो कि चढ्ने यहाँबाट यहाँ, अनि यति स्या स्या भइसक्यो, थकै लागिसक्यो।
यो चाहिँ माझीकुनाको अर्को साइड हो, यसमा चाहिँ धेरै रेस्टुरेन्टहरू पनि छ र यो चाहिँ अर्को साइडको भ्यू भइहाल्यो।
कुनालाई मेन भनिदिनु भयो हजुरले, होइन यही हो।
कति राम्रो पारीपट्टि
होइन, माझी कुना त उता पनि छ बाबु, म देखाइदिउँला फेरि।
होइन कि यो
हामीहरूले अर्को साइडको माझीकुना पनि हेरिसक्यौँ र पार्किङ गरेको ठाउँमा आइसक्यौँ।
अब हामीहरू रूपाताल जाने कि कता जाने थाहा छैन, आमाले भन्नुहुन्छ अरे। पार्किङ देखाइसकेँ मैले, तर यहाँ अलिकति पानी सानी यस्तो यहाँ देखियो। स्विमिङ पुल भनेको यही हो। यहाँ सबै यो सबै स्विमिङ पुलहरू हो। स्विमिङ गर्न मन छ भने पुल होइन तालमा गर्न नि मिल्छ। यहाँनिर ताल छ है, त्यही तालमा गएर स्विमिङ गर्ने हो। तर यस्तो गहिरो रहेछ होइन, सिसीले स्विमिङ गर्ने भनेको थियो, तर त्यो धेरै गहिरो भएर हामीले गर्नु दिएनौँ। त्यसलाई स्विमिङ गर्नै आउँदैन एउटा कुरा त, अनि लाइफ ज्याकेट लगाएपछि हुन्छ भने थियो, तर लास्टै गहिरो छ।
अब हामीहरू सबै मिलेर महादेवको त्यो मुढाबाट पानी आउने ठाउँमा जाँदैछौँ र यो ठाउँ चाहिँ हामी कहाँबाट जान्छौँ भन्दाखेरि तालबेसीको पुल कटेर सिधै जान्छौँ। यहाँनिरको भ्यू यस्तो दामी छ यो ठाउँ। यो खोला चाहिँ गएर सिधै रूपातालमा मिक्स हुने रहेछ र शिवजीको मन्दिर पनि रूपातालकै साइडमा रहेछ कि। अनि त्यहाँनिर जुन पानी जमेको छ त्यो पानी चाहिँ रूपातालको पानी हो रे।
हामीहरू के हो रे यो, के गणेश भन्ने के अरे महादेवको मन्दिर भनेको। ए पानी त आहा, अब यहाँ पानी आएको देखाउँछु म। ए त्यस्तोबाट पानी आएको रहेछ। कति मान्छे आएको थियो यो हेर्नलाई है। यो त मोटर लाएर उ गरे जस्तो छ त, के हो?
हर हर महादेव ल। होइन हर हर महादेव हर।
ल पानी यही छर्किनु भयो। यता हेर्नु है, आफै टिकटक यहाँ हेर्नु न, टिकटक हेर न।
होइन त यो पानी
ए रामानी, अनि म आइनँ भिडियोमा, यस्तो भनिदिनु भएको मलाई। ऊ यता फेरि आफू आफ्नै ताल्नु हुनुहुन्छ। यस्तो रहेछ यहाँ।
आफै निक्लेको भनेपछि शक्तिशाली भयो नि त।
के भन्नु जानिन्न।
अङ्कलले भन्ने हामी हात अङ्कल भट्टाउनु न।
ए बत्तीको झिलिमिली, ए फुलको झिलिमिली।
म त आएको थिएँ म त त्यो
हामी चाहिँ ब्याक भइसक्यौँ। अब हाम्रो शिवजीको मन्दिर हो कि के हो, शिवजीको पानीबाट
शिवजीको दर्शन गरेर फर्कियौँ।
के हो नि गेट त फेरि दामी है, चारवटा खम्बा, पाँचवटा खम्बा चिन्ह भने यो कहाँ हो भने चिन्ह भने यो पाँचवटा खम्बा हेर्नुपर्छ।
पहिला चाहिँ भाइरलै हो के अरे, पहिला भाइरलै हो यो ठाउँ, अहिले चाहिँ अलि अब त्यहाँ मन्दिर बनाउने हो।
पाँचवटा हो
मान्छे थोरै आएका के अहिले अलि
मान्छे त्यहाँ छन् फेरि आएन एक लट। कता हो?
30 गतेबाट सुरु भयो अस्ताउँछ नरे के बनाएको चाहिँ लिन्छ के टोयलेट प्राइभेट हो कि पब्लिक हो।
फोटो खिचेर राम्रो राम्रो चाहिँ नि भिडियो हाल्ने हजुर। ए भलक सर, हजुर के छ खबर?
ठिक छ हजुर, के छ हजुरको खबर?
ठिक छ।
झलक सर, झलक सर भनी।
यहाँ एकछिन माछा मारेको हेऱ्यौँ हामी अनि त्यसपछि गयौँ। हजुरहरूले पनि देख्नुभएको छ होला, यो अहिलेको भाइरल रोड हो, सिसुवाबाट रूपातालसम्म होला सायद। एकदमै राम्रो छ। अनि आर्मी ब्यारेक हुँदै हामी घर फर्क्यौँ।
गाइस हामी आइपुग्यौँ अब। अब घरमा सबभन्दा सुरुमा चाहिँ म र किबा पुग्ने हो। उहाँ त त्यस्तो डेन्जर पानी परेको थियो, यहाँ त घाम यस्तो मजाले। को हो त्यो? ए यहाँ त्यस्तो मजाले घाम लाग्छ।
ए मैले देखेको थिएँ नि भिडियोमा।
हजुर भिडियोमा देखिने नै यहीँनिर हो के
ए अँ त नि, अस्ति नै नि फेरि यार। सेट।
सेट भयो कि यहीँ। ए उसको व्रतबन्धको यो अहिलेसम्म
प्रितनको झिक्नु भएको चाहिँ छैन। आज चाहिँ यहाँ सानो गेट टुगेदर टाइपको अर्गनाइज गर्नुभएको थियो, त्यही भएर सबैजना पकाउनतिर लाग्नुभयो। यहाँ चाहिँ एकदमै फनी कुरा भयो, एउटा आफ्नो बुढी औँलाभन्दा अर्को औँला लामो भयो भने चाहिँ आफ्नो पार्टनरले जे भन्यो त्यही मान्नुहुन्छ अरे। यहाँ त्यही डिस्कसन हुँदैछ।
मेरो त सानै है, मेरो
मेरो सानो है।
यता हेर्नु न फेरि बुहारीलाई कति लामो बुहारीलाई घुमाउने भयो टुप्पी बुहारीको। के हुन्छ पछि भर्ती हुन्छ यस्तो त।
यस्तो लाग्यो म पकाइहाल्छु नि।
यही थाहा भइहाल्यो नि कसले।
होइन होइन, तिमी बस बस म पकाउँछु भनेर।
आमाहरू दुइटैको औँला लामो भएको भएर हामीले जिस्कायौँ एकछिन आमाहरूलाई।
हेलो, ठ्याक्कै आउनुहुन्छ कि, ठ्याक्कै आउनुहुन्छ। हाई,
के छ त नि हाम्रो?
ठ्याक्क ठ्याक। इहानी मेसी कस्तो ह, काले ह कि गोरे ह?
काले।
अनि त्यसपछि के अरे अल्को ह कि होचो ह?
होचो।
अल्को ह, अल्को छ।
छैन।
7 number jersey,
एकछिन प्रितम दादा।
उल्टो उल्टो सिकाएछन्।
Jersey number 7।
सु गर्दै थियो अहिलेसम्म।
सुगर चाहिँ अहिले मेसीको
खै यता उता फर्किनु त।
10 10।
7 हो कि 7 हो।
10 हो के?
मलाई बताउनु, मलाई बताउनु।
नमस्ते।
के?
हँ?
त्यो हुँदैन
मान्छेलाई
हामीलाई हराए पनि होइन, हामीलाई हराए पनि तर हामी हारेका छैनौँ भने खान क्या तिनीहरूले। हामीलाई हरायो रेफ्रीले, तर हामी हारेका छैनौँ भने हामीले जितेको गेम हो भने।
होइन, हेर्दै हो नि, म हेर्ने भए चाहिँ अर्जेन्टिना हामी किन हेर्ने नि?
पोर्चुगलको फ्यान त सब राष्ट्रपतिको
पोर्चुगलको कुरै होइन क्या यसमा त।
पोर्चुगलको कुरै राखेन यहाँ।
तर अस्तिको गेम त
हिजोको
हिजो स्पेनिसहरूले एम्बापेलाई खास केही ट्याकल गरेनन्, तर
एम्बापेले गरेको थियो नि त।
हँ?
के भयो, के को फैसला चाहियो?
मेसी झ्याल्टी, ए मेसी होइन के, रेफ्री झ्याल्टी।
रेफ्री झेल्टी होइन के?
कसले भन्यो?
अब सबभन्दा अहिलेसम्मको बेस्ट रेफ्री भनेर एउटा टक्करलाई चिनिन्छ के।
अँ, मैले बुझेँ, त्यो भन्नु पर्दैन।
हो, त्यसले
आजको गेमले चाहिँ फाइनल गर्छ।
ल, आज स्योर हार्छ, स्योर हार्छ आज।
आज के हो भन्ने? कता कता आज
अस्ति उहाँ साउदी त्यो काँडो भट्या जोडीले उहाँ बराबर खेल्दिएको होइन?
स्पेनसँग ड्र खेलेको होइन, फ्रान्सलाई जित्दैन स्पेनले।
हो।
कसरी
आज स्योर हार्यो र
रोनाल्डो हारेपछि भोगेल आएन बिचरा।
यो कसरी गर्छ? कसरी गर्छ त्यो?
भएर।
र नेपाललाई भिसा दिनु है। इङ्ल्यान्डले जित्यो भने नेपाली त्यत्रा छन्।
छन्।
कमसेकम त्यसलाई नि केही फाइदा आउला।
आउला, एक दिन भयो छुट्टी होला, एक दिन भयो होलिडे हुन्छ। एक दिन पब्लिक होलिडे हुन्छ जित्यो भने। पब्लिक होलिडे हुन्छ एक दिन जित्यो।
त्यो होइन, त्यत्रो नेपालीहरूले शान्त उ गर्न पाउँछ।
किन
कहाँ त नि? इङ्ल्यान्डमा पब्लिक होलिडे भएर के हुन्छ र?
त्यत्रा नेपालीले सुख पाउने भए।
किन झन् धेरै पैसा पाउँछु, ओभर टाइममा पैसा धेरै दिन्छ नि, झन् काममा जाने जस्तो सुख पाउने।
सुख त पायो।
किन सुख?
त्यो नि फाइदै भयो। त्यो भएर नेपालको पक्षबाट भन्दाखेरि हेर, इङ्ल्यान्डको सपोर्ट गर है, इङ्ल्यान्डको सपोर्ट गर्नुपर्छ।
कति भयो?
नेपालको।
उता टिकटक बनिरहेछ, यता मस्त गफ चलिरहेछ, फेरि यता टिकटक छ।
नफाल है, त्यो टोपी नफाल है।
तिमी केही नगरेको मात्र भन्छु। अनि सातो खाइदिनु भने त्यस्तो डराउने जस्तो गर्दैछु।
बल हेरेर होइन, त्यो निन्द्रा मात्रै किन खाने? भोलि उठ्दाखेरि 1 किलो घट्यो भने के गर्ने बेकार?
हो।
घट्दैन त नि।
ठिक हुन्छ नि, होइन र?
होइन, यसको बडी यस्तो कस्तो कडा।
होइन र
भोलि 1 किलो घट्यो भने बाबाले मेरो छोरीले खानै पाइन, त्यही भएर घट्यो भन्ने हुन्न।
प्रितम दादा।
को भाइ?
म घटाउँ किन भयो? म घटाउँ किन भयो?
गाई चाहियो।